हामी नीतिगत रूपमा अहिले पनि संसद पुनर्स्थापना हुन्छ भने यो मुलुकले सबैभन्दा कम जोखिमबाट प्राप्त गरेको संविधान र हामीले प्राप्त गरेको लोकतन्त्र सहज बाटोमा फर्किन सक्छ भन्ने मान्यता राख्छौँ। नीतिगत रूपमा यो मान्यता अहिले पनि नेकपा एमालेको मान्यताको रूपमा यहाँहरूले बुझे हुन्छ। जहाँसम्म मुलुक कोर्समा गएको कुरामा हाम्रो मत छ, हामी जनताको बीचमा गएर जनतासित संवाद गरेर उनीहरूलाई आफ्ना कुराहरू, विचारहरू, कार्यक्रमहरू, नीतिहरू, हिजो गरेका योगदानहरू, हिजो उहाँहरूलाई गरेका सेवाहरू उहाँहरूका बीचमा राखेर अनुमोदित हुने कुराबाट भाग्दैनौँ। एमाले भागेको छैन, भाग्दैन र अरू कुनै पार्टीभन्दा एमाले यो बीचकै हिसाबले भन्नुहुन्छ भने भदौ 23-24 पछिकै मात्रै सम्झिनुभयो भने पनि तपाईहरुले यो प्रश्न गर्ने ठाउँमा एमाले छैन। यो निर्वाचनमा हामीले अत्यन्त विवेकपूर्ण हिसाबले, अत्यन्त संयमतापूर्वक भोलि यो मुलुकको स्वतन्त्रतालाई दीर्घकालिक रूपले अगाडि लिएर जान सक्ने, सन्तुलनकारी भूमिका निर्वाह गर्न सक्ने र विगतको अनुभव र हिजो हामीले लिएका आफ्ना राष्ट्रहितका अडानहरूमाथि उभिएर अगाडि जान सक्ने पंक्ति नै स्थापित हुनुपर्छ। दायाँ बायाँ भयो भने एकचोटिको गल्ती, कतिपय गल्ती यस्तो हुन्छ जुन भोलि करेक्सन गर्छु भनेर करेक्सन पनि हुँदैन। युक्रेनले अहिले करेक्सन गर्छु भनेर गर्ने स्थिति बन्या छैन, बनिरहेको छैन। त्यसो भएको हुनाले गल्ती गर्नु हुँदैन भन्ने कुरा नै हामीले पाइरहेका छौँ। हामी के बुझ्छौँ र थाहा म त चाहिँ पाइरहेका छौँ भने कि काठमाडौँ उपत्यका अर्थात् काठमाडौँ भन्नाले राजधानी उपत्यकाभित्रका 15 मध्येका अत्यधिक सिट नेकपा एमालेको पक्षमा मतदान हुनेछ र हाम्रा उम्मेद्वारहरू विजयी हुनुहुनेछ भन्ने हाम्रो विश्वास हो।